नमस्ते साथीहरू, के छ तपाईहरु सञ्चारमा हुनुहुन्छ? साथीहरू, हामीले नेपालको बारेमा कुरा गर्दा तपाईलाई थाहा छँदै यसको बारेमा मैले तपाईलाई केही भन्न पर्दैन, किनकि नेपालको परिस्थिति स्थिति कस्तो छ भन्ने कुरा नेपालको अर्थतन्त्रलाई धेरै नै धक्का दिएको छ अहिले। जुन हामी धेरै हाम्रो नेपाली दाजुहरू विदेशमा छ, किनकि तपाईहरु एउटा आधारमा खुसी पनि हुनुहुन्छ, हामी सबै खुसी पनि छौँ कि हामीले हिम्मत हारेको छैन। अब आउने समयमा हाम्रो देशमा धेरै राम्रो हुनेछ, धेरै शान्ति छाउनेछ र हाम्रो देश धेरै राम्रो अरू देशभन्दा अगाडि बढ्नेछ भन्ने हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले धेरै आशा गरेका छौँ। साथीहरू, आजको विषय तपाईलाई मैले कुरा गर्न पर्दा भिजिट भिसाको बारेमा छ, किनकि दुबईले अहिले भिजिट भिसाको लागि बन्द गरेको छ। जति पनि हाम्रो नेपाली दाजुभाइहरू त्यो देशमा गएर रोजगार गर्ने गर्छ, विशेष गरेर के हो भने साथीहरू, दुबई मेन गरेर हाम्रो नेपाली दाजुभाइहरू त्यो देशमा कसरी जान्छ भने जब भिजिट भिसाको लागि घुम्न जान्छ र त्यो देशमा गइसकेपछि भिसा चेन्ज गरेर जुन वर्क पर्मिट चेन्ज गरेर काम गर्ने गर्छ, धेरै हाम्रो नेपाली दाजुहरू हुनुहुन्छ। त्यो देशमा अहिले भिजिट भिसा बन्द गरिदिएको छ। यसको मुख्य कारण के हुनसक्छ त भिजिट भिसा बन्द गर्नुको कारण भनेर यसको बारेमा मैले भन्न पर्दा, किनकि नेपालबाट आएको जानकारी के छ भने भिजिट भिसा अहिले एप्लाई नै गर्न नमिल्ने। जुन ट्राभल एजेन्सी छ, ट्राभल एजेन्सीले के भनेको छ भने यो एप्लाई गर्न मिलेको छैन, अहिले एप्लाई नै भएको छैन। र ट्राभल एजेन्सीले यसको बारेमा जानकारी गराएको छ कि भिजिट भिसाको लागि अहिले दुबईले पुरै बन्द गरेर राखेको छ। पहिला के थियो भने साथीहरू, दुबईले चाहिँ हाम्रो नेपालको लागि धेरै नै सहज थियो भिजिट भिसाको लागि, कुनै त्यस्तो झमेला झन्झट थिएन। दुबई बङ्गलादेश इन्डियाको हिसाबले अरू देशको हिसाबले हेर्ने हो भने अरू देशको लागि भिजिट भिसाको लागि अब बङ्गलादेश र इन्डिया जाने हो भने धेरै समस्या, धेरै गाह्रो नै परिरहेको थियो। टाइम टाइममा बन्द गर्ने यताउति पनि गरिरहेको थियो। र अहिले हाम्रो नेपालको त यति धेरै सजिलो सहज थियो पहिलाको कुरा गर्ने हो भने, यति धेरै सजिलो र सहज थियो पहिला कुरा गर्ने हो भने। तर अहिलेको स्थितिमा चाहिँ दुबईले चाहिँ के भनेको छ भने भिजिट भिसा बन्द गरिदिएको छ। भिजिट भिसा बन्द गर्नुको मुख्य कारण के हो भने यसको बारेमा अहिले धेरै ट्राभल एजेन्सीले के भनेको छ भने जुन अहिले नेपालमा भएको नेपालको जुन समस्या छ, नेपालमा भइरहेको जुन अहिले घटनाक्रमहरू छ, यसको लागि दुबई चाहिँ एउटा यस्तो देश हो कि साथीहरू, दुबई भन्ने कुरो एउटा शान्तिको देश हो। त्यो देश एकदम शान्ति देख्ने देश हो। त्यही कारणले गर्दा पनि जुन हाम्रो नेपालमा अहिले समस्या चलिरहेको छ, जेलबाट मान्छेहरू भागिरहेको छ र जेलमा तपाईँलाई थाहा छ जेलबाट कति मान्छेहरू के भागेको छ भनेर। र यो अवस्थामा चाहिँ दुबईले चाहिँ के गरेको हो भने, के गर्न सक्छ भने साथीहरू, जुन अहिले यो समस्यामै छ, जुन अहिले यो समस्याको कारणले गर्दाखेरि भिजिट भिसा जुन ओपन गर्यो भने तुरन्त जुन जेलबाट छुटेको मान्छेहरू पनि त्यो देशमा जान सकिन्छ। जुनसुकै समस्यामा परेका मान्छेहरू, जसले मान्छे नै मारेको छ, जुनलाई चाहिँ नेपालमा जेल जानुपर्ने मान्छे चाहिँ भिजिट भिसाको लागि दुबई गएर लुकेर बस्न सक्छ। यस्तो अवस्थाहरू हुनसक्छ। त्यही कारणले गर्दा नि अब आउने दिनहरूमा के हुन्छ कस्तो हुन्छ भन्ने त यसको बारेमा पुरै जानकारी छैन। तर पनि अहिलेको समयमा चाहिँ युएले भिजिट भिसाको बन्द गरेको छ। भिजिट भिसा अब कहिले खुल्छ भन्ने कुरा चाहिँ यसको बारेमा थाहा छैन। हाम्रो धेरै नेपाली दाजुभाइहरूको लागि रोजगारीको गन्तव्य स्थल हो। एप्लाई गर्नमा समस्या परेको छ, एप्लाई नै भएको छैन अहिले भिजिट भिसाको लागि भनेर यसको बारेमा जानकारी आएको थियो। त्यो तपाईँलाई मैले जानकारी गराएँ। हस्त नमस्ते, जय नेपाल।